के वास्तवमै अहिलेको अवस्थामा नेपाल जुन एउटा गणतन्त्र राज्य स्थापित भएको छ त्यसलाई परिवर्तन गरेर राजासहितको हिन्दू राष्ट्र स्थापना गर्न सम्भव छ त? र अर्को कुरा, नेपाली जनताहरूको लागि गणतन्त्र राज्य अर्थात् अहिलेको व्यवस्था ठिक छ या राजासहितको हिन्दू राष्ट्र एउटा उत्तम विकल्प हो त? King is above the institution, अर्थात् राजा संविधान र देशभन्दा माथि हो। राजा विष्णुको अवतार हो। राजामाथि कुनै पनि शङ्का एवं प्रश्न गर्नु हुँदैन। यही कारणहरूले गर्दा आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिम, दलित समुदायका मानिसहरू कयौं वर्षसम्म मूलधारबाट वञ्चित भएर जीवन बिताउन बाध्य भए। विक्रम सम्वत 2007 सालमा नेपाली जनताले राणाहरूलाई सत्ताबाट हटाएर राजाहरूलाई सत्तामा आसीन गर्यो। तर यही राजाहरूले पुनः दलीय व्यवस्था र जनताको प्रतिनिधित्वलाई खारेज गर्दै संविधानमाथि राजा बनिदिए। नेपाल अधिराज्यको संविधान 2047मा राजालाई देश र संविधानभन्दा माथि राखेको थियो। हिन्दू राष्ट्र बनाउँदा देश र जनताको समृद्धि हुन्छ र देशको विकास हुन्छ भने हिन्दू राष्ट्र बनाउँदा कसैलाई पनि फरक पर्दैन। हिन्दुत्व र हिन्दुजममा फरक छ। हिन्दुजमले अहिंसा, परोधर्म र वासुदेव कुटुम्बको वकालत गर्दछ, तर अहिलेको एक्सट्रिमिस्ट हिन्दुत्वले धर्मको नाममा दुष्प्रचार गर्ने काम मात्र गरिरहेको छ। देशलाई समृद्ध बनाउनु छ भने रुपियाँ, पैसा र मासुमा आफ्नो बहुमूल्य मतलाई खेर फाल्नुको सट्टा सही एवं कुशल नेतृत्व छनौट गर्नका लागि आफ्नो बहुमूल्य मतको प्रयोग गरौँ। नमस्कार साथीहरू, नेपाल अहिले फेडरल रिपब्लिक अफ नेपाल अर्थात् सङ्घीय गणतन्त्र राज्यको रूपमा स्थापित छ, जहाँ बहुल भाषा, बहुल धर्म एवं बहुल संस्कृतिका मानिसहरूको बसोबास रहेको पाउन सकिन्छ। तर विक्रम सम्वत 2064 सालभन्दा अगाडि नेपाल औपचारिक रूपमा एउटा राजसंस्था सहितको हिन्दू राष्ट्र थियो। वर्षौंदेखि कायम रहेको राज संस्थालाई हामी नेपाली जनताले धेरै नै सङ्घर्ष एवं बलिदान पश्चात विक्रम सम्वत 2062-63 को जनआन्दोलनबाट हटाउन सफल भयौँ र देशको सार्वभौम सत्ता एवं अखण्डता नेपाली जनतामा निहित हुन गयो। तर वर्तमान अवस्थामा एउटा यस्तो पनि पक्ष एवं राजनीतिक दलहरू छन् जसले देशमा पुनः राजसंस्था एवं हिन्दू राष्ट्रको वकालत गरिरहेका छन्।
जसले इन्ट्रेस्ट लिएको छन् उनीहरूलाई म के भन्दैछु भने अब इन्स्टिट्युसन अफ मोनर्की यो देशको लागि र स्पेसल्ली हामी जस्ता युथ्सको भविष्यको लागि is extremely important. नत्र भए यसै गरी खस्रेर यो समाज बन्छ।
के वास्तवमै अहिलेको अवस्थामा नेपाल जुन एउटा गणतन्त्र राज्य स्थापित भएको छ त्यसलाई परिवर्तन गरेर राजासहितको हिन्दू राष्ट्र स्थापना गर्न सम्भव छ त? र अर्को कुरा, नेपाली जनताहरूको लागि गणतन्त्र राज्य अर्थात् अहिलेको व्यवस्था ठिक छ या राजासहितको हिन्दू राष्ट्र एउटा उत्तम विकल्प हो त? आउनुहोस् आजको यो भिडियोमा बुझ्ने प्रयास गरौँ। साथीहरू, नेपालको इतिहासलाई हेर्दा विक्रम सम्वत 1826मा नेपाल एउटा सिङ्गो राज्यको रूपमा स्थापित भयो। त्यसपछि करिब 240 वर्षसम्म राजाहरूले शासन गरे भने यही बीचमा 104 वर्षसम्म राणाहरूले एकलौटी जहानिया शासन चलाए। एकातिर आम जनताहरू 1 केजी नुन लिनका लागि घन्टौँसम्म लाइन बस्नुपर्ने अवस्था थियो भने अर्कोतर्फ राजाहरूले यही नेपाली जनताहरूबाट कर असुल गरेर विदेशीहरूलाई डोनेसन दिएर महान बनिरहेका थिए। यो त साथीहरू एउटा उदाहरण मात्रै हो। खोज्न थालियो भने योभन्दा कैयौँ उदाहरणहरू पाउन सक्नुहुन्छ राजा एवं राणाकालमा के के भएको थियो भनेर र नेपाली जनताको कस्तो अवस्था थियो भनेर। राजाको शासनकालमा नेपालले बेलायत लगायत अन्य मुलुकहरूलाई यति सहयोग गरे उति सहयोग गरे भन्ने हाल जुन केही व्यक्तिहरूबाट पटक पटक चर्चा गरिन्छ ती सम्पूर्ण उपलब्धिहरू कागजमा मात्र सीमित थियो। वास्तविक रूपमा ती उपलब्धि एवं समृद्धि नेपाली जनताको नभई केही सीमित व्यक्तिहरूको मात्र थियो। एकातर्फ लाखौं जनताहरू गरिबीको रेखामुनि जीवन बिताइरहेका थिए। देशमा चरम असमानता थियो, जातिवाद हावी थियो, राज्यको आम्दानीको प्रमुख स्रोतमा पारदर्शिता थिएन। कति आय भयो र कुन कुन क्षेत्रमा ती आयलाई खर्च गरियो भन्ने यथार्थ विवरण जनता सामु प्रस्तुत गरिँदैन थियो। निश्चित व्यक्ति र संस्था जो राजा र राजदरबारसँग नजिक थिए उनीहरूकै हैकम चल्थ्यो नेपालमा। राजाका पालामा कैयौँ गम्भीर प्रकृतिका घटनाहरू घटाइयो।
तर ती घटनाहरूको बारेमा आम सर्वसाधारणहरू कुनै पनि जानकारी नै पाउँदैनथे, किनकि राष्ट्रिय स्तरको कुनै पनि पत्रिकादेखि लिएर न्युज च्यानलहरूले पनि त्यस्ता खबरहरूलाई छाप्दैनथे। यसको पछाडिको मुख्य कारण के थियो भन्दाखेरि राजा विरुद्ध कुनै पनि खबर लेख्न र छाप्न पूर्ण रूपमा प्रतिबन्ध थियो नेपालमा। King is above the institution, अर्थात् राजा संविधान र देशभन्दा माथि हो, राजा विष्णुको अवतार हो, राजामाथि कुनै पनि शङ्का एवं प्रश्न गर्नु हुँदैन भन्ने जस्ता मान्यता एवं प्रचलनहरू हाबी थियो, जुन मान्यता हालसम्म केही व्यक्तिहरूले राख्दै आइरहेको पाउन सकिन्छ। के हामीलाई पुनः यस्तै राजा र शासन व्यवस्था चाहिएको छ जहाँ कुनै पनि प्रश्न एवं आफ्ना विचारहरू खुलेर राख्न सकिँदैन? मलाई लाग्छ पक्कै पनि यस्तो शासन व्यवस्था कसैलाई पनि राम्रो लाग्दैन होला। हामीलाई व्यवस्थामा परिवर्तन चाहिएको छैन, हामीलाई लोकतान्त्रिक मूल्य मान्यता सहितको व्यवस्थापनमा मात्र परिवर्तन चाहिएको छ। राजाहरूले नेपाली जनतालाई 4 वर्ण र 36 जातमा विभाजन गरे। जातकै आधारमा सानो दर्जा र ठुलो दर्जा प्रदान गरिन्थ्यो। बहुल जाति, बहुल संस्कृति एवं बहुल भाषालाई इग्नोर गरेका थिए राजाको शासन व्यवस्थामा। जातकै आधारमा पद, जिम्मेवारी र हैसियत निर्धारण गरिन्थ्यो। समग्र रूपमा भन्नुपर्दा राजा एवं राणाहरूको शासनकालमा जात एवं लिङ्गका आधारमा मानिसहरूलाई निकै नै विभेद एवं शोषण गरिन्थ्यो। तल्लो जातको व्यक्ति भनेर सोही बमोजिम काम एवं जिम्मेवारीहरू प्रदान गरिन्थ्यो। यिनीहरूलाई शिक्षा एवं आधारभूत स्वास्थ्यबाट समेत वञ्चित गरेको इतिहास हामी भेट्न सक्छौँ। समावेशीकरणका सिद्धान्तलाई पूर्ण रूपमा इग्नोर गरेका थिए राजाहरूले। यही कारणहरूले गर्दा आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिम, दलित समुदायका मानिसहरू कयौं वर्षसम्म मूलधारबाट वञ्चित भएर जीवन बिताउन बाध्य भए। राजाहरूको पालामा अर्थात् नेपाल गणतन्त्र राज्य स्थापना हुनुभन्दा अगाडिसम्म नेपालको औसत शिक्षा, स्वास्थ्य एवं रोजगारीको अवस्था निकै नै कमजोर थियो, जुन तथ्याङ्कले पनि देखाउँदछ। तर अहिलेको जस्तो कुनै पनि खबर एकछिनमै सर्वसाधारणहरूले पाउन सक्छ भने त्यतिखेरका यस्ता खबरहरू नेपाली जनताहरूले सहज रूपमा प्राप्त गर्न सक्दैनथिए, किनकि सामाजिक सञ्जालदेखि लिएर अन्य राष्ट्रिय पत्रिकाहरूमा यस्ता खबरहरू चासोको रूपमा राखिँदैन थियो। अहिलेको व्यवस्थामा कुनै पनि एक्टिभिटिज हुने बित्तिकै विदिन सेकेन्ड हामी त्यो खबर पाउन सक्छौँ। सामाजिक सञ्जालदेखि लिएर प्रत्यक्ष रूपमा हामी त्यो खबरको एवं घटनाको विरोध गर्न सक्छौँ। हामीले स्वतन्त्र रूपमा आफ्नो विचार एवं आलोचनाहरू राख्न सक्छौँ, जुन कार्यमा देशको प्रधानमन्त्रीले समेत हामीलाई रोकछेक एवं हस्तक्षेप गर्न सक्दैन। यही अवस्थाको परिकल्पना जनताहरूले राजा एवं राणा शासनहरूमा गर्न सकेको थिएन। त्यसैले साथीहरू, लोकतान्त्रिक मूल्य मान्यता भएको शासन व्यवस्था जनताहरूको लागि एकदमै उत्तम विकल्प हो। सन् 1990 सम्मको कुरा गर्नुपर्दा नेपालको एभरेज लिट्रेसी रेट करिब 33% मात्र थियो। तर अहिले 35 वर्षको दौरानमा यो तथ्याङ्क करिब 2 गुणाले वृद्धि भएको छ। हरेक घरमा कोही न कोही व्यक्ति शिक्षित भएको पाउन सक्नुहुन्छ। यसको पछाडिको मुख्य कारण भनेको साथीहरू, जुन स्वतन्त्र रूपमा शिक्षा हासिल गर्ने अवसर पाए नेपाली जनताले, त्यसको प्रत्यक्ष प्रभाव नेपालको एभरेज लिट्रेसी रेटमा पर्न गयो र नेपालको एभरेज लिट्रेसी रेट 1990 को तुलनामा अहिले 2 गुणाभन्दा बढीले वृद्धि भएको पाउन सकिन्छ। राजाहरू र तिनका नजिकका व्यक्तिहरूले मात्र विदेशमा गएर उच्च शिक्षा हासिल गर्ने अवसर पाउँथे। आम नागरिकहरूलाई विदेशमा गएर अध्ययन गर्ने, अनुसन्धान गर्ने अवसर त्यति प्राप्त हुँदैन थियो। टाठा बाठा एवं उपल्लो जातका व्यक्तिहरूले मात्र स्वतन्त्र रूपमा शिक्षा हासिल गर्ने अवसर पाउँथे, जसले गर्दा सरकारी जागिर लगायत सरकारी निकायहरूमा यिनीहरूकै बहुल्यता पाउन सकिन्थ्यो, जुन परिस्थिति केही हदसम्म हालसम्म समेत कायम रहेको पाउन सकिन्छ। यसैगरी स्वास्थ्य अर्थात् हेल्थ सेक्टरको कुरा गर्नुपर्दा सन् 1950 मा नेपालको एभरेज लाइफ एक्सपेक्टेन्सी 34 इयर्स मात्र थियो। विभिन्न कारणहरूले मानिसहरू ज्यान गुमाउँदथे। 1000 व्यक्तिहरूमा 28 जना व्यक्तिहरूको विभिन्न रोगहरू लागेर मृत्यु हुने गर्दथ्यो। यति हदसम्मको स्वास्थ्य अवस्था कमजोर थियो नेपालको। विभिन्न महामारी एवं रोगहरूको सङ्क्रमण देखा पर्थ्यो।
घर नजिकै अस्पतालहरूको कमी हुन्थ्यो, जसले गर्दा मानिसहरूले समयमै उपचार पाउन नसकी ज्यान गुमाउनु पर्ने अवस्था थियो। देशको राजनीतिक एवं प्रशासनिक क्षेत्र लगायत संसदमा महिला, मुस्लिम, आदिवासी, जनजाति, मधेसी लगायत अन्य पिछडा समुदायहरूको प्रतिनिधित्व निकै नै न्यून पाउन सकिन्थ्यो राजाको शासनकालमा। अहिलेको कुरा गर्नुभयो भने त्यही संसदमा र देशको राजनीतिक तथा प्रशासनिक व्यवस्थामा विभिन्न जात जाति, धर्म संस्कृतिहरूको बहुल्यता पाउन सकिन्छ। यति हुँदाहुँदै पनि नेपालका केही राजनीतिक दल र तिनका पक्षधरहरूले पुनः नेपालमा राजसंस्था ल्याउनुपर्छ भन्ने माग गरिरहेका छन्। तर के वास्तवमै नेपाली जनताहरूका लागि राजसंस्था नै उत्तम विकल्प भइदिएको भए 2062-63 को जनआन्दोलनबाट राजसंस्थालाई नेपाली जनताले हटाउँदैन थियो होला। विक्रम सम्वत 2007 सालमा नेपाली जनताले राणाहरूलाई सत्ताबाट हटाएर राजाहरूलाई सत्तामा आसीन गर्यो। तर यही राजाहरूले पुनः दलीय व्यवस्था र जनताको प्रतिनिधित्वलाई खारेज गर्दै संविधानमाथि राजा बनिदियो। यी र यस्तै खालका कार्यहरू राजाहरूबाट विक्रम सम्वत 2007 सालदेखि 2058 सालसम्म पटक पटक भयो। तर राजाले गरेका यी यस्ता फैसलाहरूमाथि कुनै पनि संवैधानिक निकाय र अदालतद्वारा बदर गर्न सकेन। त्यति हदसम्मको राजाको त्रास एवं भय थियो। यसको पछाडिको मुख्य कारण के थियो भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2047मा राजालाई देश र संविधानभन्दा माथि राखेको थियो। त्यो संविधानमा के उल्लेख गरेको थियो भन्दाखेरि राजाले गरेका कुनै पनि कदम एवं कारबाहीलाई देशको कुनै पनि अदालतमा चुनौती एवं बहस गर्न पाइने छैन भनेर व्यवस्था रहेको थियो। उदाहरणका लागि मानौ, यदि राजालाई पुनः स्थापित गर्दा देश र जनताको विकास हुन्छ त? अवश्य हुँदैन, किनकि राजा आएर गद्दीमा बस्ने मात्र हो, त्यसले कार्यकारी भूमिका निर्वाह गर्न सक्दैन। यदि कार्यकारी भूमिका निर्वाह गर्नु छ भने राजालाई दल खोलेर बहुमत प्राप्त गरेर प्रधानमन्त्री हुनुपर्छ, अनि मात्रै राजाले कार्यकारी भूमिका निर्वाह गर्न सक्छ। राजालाई पुनः स्थापित गरेर राजदरबारमा गद्दीमा बसेर मात्र देशको विकास हुन सक्दैन। यी कुरा हामी सबैले बुझ्नु जरुरी छ। अर्कोतर्फ राजाका पक्षधरहरूले के भन्दैछन् भन्दाखेरि राजालाई देशको प्रमुख निकायमा राख्ने र देशमा जननिर्वाचित प्रधानमन्त्रीले नै कार्यकारी भूमिका निर्वाह गर्ने भनेर। यसो भन्दैमा आखिर किन त्यही दल र त्यही दलका पक्षधरहरूले राजा आऊ देश बचाऊ भन्दैछन् त? अर्को कुरा रह्यो हिन्दू राष्ट्रको। यदि हिन्दू राष्ट्र बनाउँदा देश र जनताको समृद्धि हुन्छ र देशको विकास हुन्छ भने हिन्दू राष्ट्र बनाउँदा कसैलाई पनि फरक पर्दैन। तर हिन्दुत्वको नाममा राजनीति गर्ने र देशमा अहिंसा फैलाउने काम मात्र भयो भने आम सर्वसाधारणलाई हिन्दू राष्ट्र होइन, जीविकोपार्जन गर्नका लागि रोजगारी चाहिएको छ। हिन्दुत्वको नाममा भारतमा जुन अहिले जातीय हिंसा भइरहेको छ, के वास्तवमै त्यो असल हिन्दुत्व हो त? हिन्दुत्व र हिन्दुजममा फरक छ। हिन्दुजमले अहिंसा परोधर्म र वासुदेव कुटुम्बको वकालत गर्दछ, तर अहिलेको एक्सट्रिमिस्ट हिन्दुत्वले धर्मको नाममा दुष्प्रचार गर्ने काम मात्र गरिरहेको छ। त्यही दलदल एवं राजनीतिमा नेपाली जनताहरूलाई समेत धकेल्न खोजिएको छ। वर्षौंदेखि कायम रहेको सद्भाव एवं भाइचारालाई खलबल्याउने कोसिस भइरहेको छ। हिन्दुत्वको नाममा जुन अहिले नेपालमा बजरङ दल, हिन्दू सम्राट सेना जस्ता सङ्गठनहरूको विस्तार गरिएको छ, ती सङ्गठनहरूले डिभाइड एन्ड रुल बाहेक अरू कुनै पनि कार्य गरेको पाइँदैन। अहिलेको आधुनिक एवं प्रविधि मैत्री युगमा जात एवं धर्ममा अल्झेर केही हुनेवाला छैन। जुन राष्ट्रसँग पैसा, पावर एवं प्रविधि छ, सोही राष्ट्र समृद्धि एवं सुशासनको पथमा अगाडि बढेको पाउन सकिन्छ। सम्पूर्ण जात धर्मका मानिसहरू एकै ठाउँमा मिलेर बस्नुको मजा छुट्टै छ, जहाँ एक धर्मका मानिसहरूले अर्को धर्मका मानिसहरूलाई आदर एवं सम्मान गर्छ। देशलाई धर्मको नाउँमा पहिचान गराउनु भन्दा पनि विकासको नाउँमा पहिचान गराउनु सबैको लागि गर्वलायक हुन सक्छ। म यहाँ यो पनि भन्दिनँ कि देशमा लोकतन्त्र आए पश्चात समग्र अवस्थामा सुधार भयो भनेर, तर राज संस्थासँग कम्पेयर गर्नुभयो भने धेरै नै परिवर्तन भएको महसुस गर्न सकिन्छ। जहाँ राज संस्थाले एउटै धर्म संस्कृति, एउटै व्यवस्था र एउटै निकायको वकालत गर्दथ्यो भने अहिलेको व्यवस्थाले बहुल जाति, बहुल धर्म, बहुल संस्कृतिलाई आत्मसात गर्दै अगाडि बढेको छ। अहिलेको व्यवस्थामा एउटा आम नागरिक देशको सर्वोच्च निकायमा पुगेर देशको निस्वार्थपूर्वक सेवा गर्न सक्छ, तर यही अवस्था राजाहरूको शासनकालमा कल्पना गर्न सकिँदैन थियो।
हामीलाई व्यवस्था होइन, व्यवस्थापनमा मात्र परिवर्तन चाहिएको छ। असल एवं कुशल नेतृत्व चाहिएको छ, जसले देशलाई विकास एवं समृद्धिको बाटोमा लान सकोस्। भोलिका दिनमा त्यो नेता हामी पनि बन्न सक्छौँ, देशलाई निस्वार्थपूर्वक सेवा गर्न सक्छौँ, किनकि यो अधिकार हामीलाई नेपालको संविधानले प्रदान गरेको छ। अहिलेको संविधान हामी नेपाली जनताको इच्छा चाहना बमोजिम बनेको छ। नेपालको संविधान 2072मा बृहत मौलिक हकहरूको व्यवस्था गरेको छ, तर राम्रो नेता एवं नेतृत्वको कमीले गर्दा यी मौलिक हकहरू पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। गुणस्तरीय शिक्षा, स्वास्थ्य एवं रोजगारी चाहिएको छ। यी सम्पूर्ण अधिकारहरू प्राप्त गर्नका लागि हाम्रो हातमा मताधिकार छ र हामीले सोही बमोजिम आफ्नो मत अधिकारलाई प्रयोग गर्नुपर्छ। देशलाई समृद्ध बनाउनु छ भने रुपियाँ, पैसा र मासुमा आफ्नो बहुमूल्य मतलाई खेर फाल्नुको सट्टा सही एवं कुशल नेतृत्व छनौट गर्नका लागि आफ्नो बहुमूल्य मतको प्रयोग गरौँ, जसले गर्दा देश र जनताको विकास हुन्छ। त्यसैले राज संस्था र हिन्दू राष्ट्रलाई इतिहासको पाटो बनाएर अबको शासन व्यवस्थामा असल एवं कुशल नेतृत्वको छनौट गरेर देशलाई समृद्धिको पाटोमा लैजानुपर्छ। उम्मिद छ तपाईहरुलाई आजको भिडियो जानकारीमूलक लाग्यो होला। यदि तपाईहरुलाई मैले बनाएका भिडियोहरू जानकारीमूलक लाग्छ र तपाईहरुले मन पराउनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।